तपाईँको चाहिँ के छ भने 50,000 खर्च होला, 36वटा मुद्दा लड्दा कति हुन्छ तपाईँहरू सबैले हेर्नु सक्नुहुन्छ। नगरपालिकामा तपाईँ चाहिँ 1,70,000मा हामीले तपाईँ 36,000 मुद्दा लडेका छौँ। ऊ प्रमुखज्यूले पनि उहाँलाई पनि हालेको छ, यहीबाट लक्ष्मीनारायण धेमाललाई पनि यहीबाट वडाज्यू लगायत सबै नगरसभा यहीबाट लड्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ जति पनि हुनुहुन्छ, अघि हेर्नुभयो उहाँहरूले 13 जनाले मुद्दा हाल्नुभएको, उहाँहरूले नगरपालिकालाई मुद्दा हाल्नुहुन्छ, आफै उपप्रमुख हुनुहुन्छ, आफै वडा अध्यक्ष नगर कार्यपालिका सदस्य हुनुहुन्छ, आफै नगरसभा सदस्य हुनुहुन्छ, अनि उर्लाबारी नगरपालिकालाई मुद्दा हालिन्छ, प्रमुखलाई हालिन्छ, प्रमुख प्रशासकीय अधिकृतलाई हालिन्छन्। अनि त्यो भएपछि तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो कहीँ त्यस्तो हुन्छ हुँदैन। यो तरिकाले गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि अर्को जुन चाहिँ छ तपाईँले युट्युबमा मजाले हेर्न सक्नुहुन्छ। र अर्को के छ भने आफै 5 वर्ष ऐन कार्यविधि बनाउन सकेनौँ भनेर भन्नुभएको छ। ऐन कार्यविधि मैले अघि देखाएँ, बनाएको छौँ कि छैनौँ त्यो छ। अर्को तपाईँ के छ भने पोहोर पनि बैठकमा नगरसभा अनि असारे विकास गरेर बजेट खेर गयो, पानीले बगायो, जनताको बजेट दुरुपयोग भनेर आरोपहरू आएछन्। बजेट कहाँ कहाँ खेर गयो? उपप्रमुखज्यू आफै अनुगमन समितिको संयोजक हुनुहुन्छ। त्यो हामीले तपाईँको चाहिँ नगरपालिकाले त्यो एउटा जिम्मेवारी लिनुपर्छ, उपप्रमुखज्यूले लिएर हामीलाई प्रतिवेदन पेश गर्नुपर्छ। त्यसै गरी असारे विकास कुन कुन ठाउँमा भयो र बजेट पानीले बगायो भनेको छ, कहाँनिर बजेट पानीले बगाएको छ त्यो तपाईँको चाहिँ त्यत्तिकै मनगढन्ती कुरा होइन, त्यो खुलस्त हुनु पर्यो। मेरो माग त्यो छ। त्यसै गरी तपाईँको चाहिँ कहाँ कहाँ दुरुपयोग भएको छ प्रमाण पेश गर्नु पर्यो। त्यसै गरी अनुगमन गरी पेश किन गरेन, अनुगमनको संयोजक उहाँ हुनुहुन्छ। त्यसमा अनुगमनको संयोजक तपाईँ के हुन्छ भने उपप्रमुखज्यू आफै हुनुहुन्छ। अनुगमन गरी तपाईँको चाहिँ के छ भने बैठकमा पेश गर्ने भने स्थानीय सरकार सञ्चालनमा प्रष्ट लेखिया छ। त्यहाँनिर स्थानीय उहाँलाई त्यति थाहा छैन भने म के भन्न चाहन्छु भने स्थानीय सरकार सञ्चालनको दफा 12 को तपाईँको चाहिँ 4 को उपदफा 4 को तपाईँको खण्ड ख को 5 मा प्रष्टसँगले लेखिया छ। हो यसरी नै हुन्छ भनेर अनुगमनको संयोजक उपप्रमुखलाई गरायो हो। सम्पूर्ण पत्रकार साथीहरू हुन्छन् र तपाईँहरू हुन्छन्, उहाँले यो स्पष्टीकरण दिनुभयो। त्यसै गरी अनुगमन सुपरभिजन गर्ने उहाँकै जिम्मा हुन्छन्, त्यो किन भएन? अर्को कुनै योजना कार्यान्वयन भएर मिटिङले पारित गर्नुभन्दा कार्यान्वयन हुनु अगाडि नै यो यो योजनाहरू काम गर्ने यति यति बजेट छुट्याउने भनी निर्णय गरेर जाँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। तपाईँहरूले बुझ्नुहोला, कुनै योजना कार्यान्वयन भएर मिटिङले पारित गर्नुभन्दा अगाडि भनेर भनेका छन्। कुनै योजनाहरू कार्यान्वयन भएर होइन, पहिला सभाले पास गर्छ अनि मात्रै कार्यान्वयन हुन्छ। पहिला कार्यान्वयन गरेर मिटिङले पास कहिले पनि गर्दैन, कहिले पनि गर्दैन। सम्पूर्ण नगरसभा सदस्यहरू पनि आउनु भएको छ। पहिला हामीले तपाईँको चाहिँ के गर्छौँ भने योजनाहरू सबै पास गर्छौँ अनि प्रमुख प्रशासक अधिकृत कर्मचारीहरूलाई भटाभट काम थाल भनेर भन्छौँ। पहिला यहाँनिर के भनेको छ भने काम गरिन्छ अनि त्यहाँनिर कार्यान्वयन गरिन्छ भनेर भनेको छ। यति तपाईँको चाहिँ अकर्मण्यता, यति तपाईँको चाहिँ अशिक्षित, यति तपाईँको चाहिँ मान्छे सोझोलाई भुलाउने काम गरिरहेको छ, तपाईँहरूलाई प्रश्न थाहा छ। त्यसै कारणले गर्दाखेरि योजना यति यति बजेट छुटाउने भन्ने निर्णय गरेर जाँदा राम्रो हुन्छ भनेर भनेको छ। नगरसभाले पारित नगरी योजना बनाउनु मिल्नै मिल्दैन। त्यसै गरी जुन योजना वडाध्यक्षलाई पनि थाहा छैन भनेर भन्नुभएको छ। त्यहाँनिर स्थानीय सरकार सञ्चालनको दफा 66 अनुसार स्रोत अनुमान तथा बजेट निर्धारण समिति संयोजक पालिका प्रमुख हुन्छ, जस्तै म भएँ। त्यस पछाडि प्रत्येक वडालाई सिलिङ बजेट तोकिन्छ।
वडा अध्यक्षज्यूहरू हुनुहुन्छन्, सिलिङ बजेट तोकिन्छन्। वडा अध्यक्षज्यूलाई सिलिङ बजेट तोकिसकेपछि वडा अध्यक्षज्यूको संयोजकत्वमा सदस्यहरू र त्यहाँनिरका सङ्घ संस्थाका प्रतिनिधिहरू योजना तर्जुमाहरू ल्याएर उहाँहरूले आफ्नो वडाको तपाईँको चाहिँ योजनाहरू बनाउनुहुन्छ। भनेपछि यो वडा अध्यक्षलाई थाहा छैन भन्ने खालको कुराहरू कतिको सत्यता छ तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी त्यसपछि कार्यपालिका नगरसभा बसेर बजेट पास गर्छु। कार्यपालिकामा पनि वडा अध्यक्षज्यू, नौवटा वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्य हुन्छन्, थाहा हुन्छन् हुँदैन तपाईँहरू आफै भन्नुहोला। त्यस पछाडि नगरसभा बसेर सम्पूर्ण सदस्यहरू हामी बसेर तपाईँको चाहिँ तालीले सबै योजनाहरू यो बाटोमा यति, यो पैनीमा यति, मकैको बिउमा यति, तपाईँको धानको बिउमा यति, तपाईँको चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ यो मलमा यति, तपाईँको चाहिँ यो यसमा यति भनेर सबै हामीले पास गरेका हुन्छौँ। त्यसमा तपाईँको के छ भने कार्यपालिका बैठक र कार्यपालिका सदस्य सबैलाई थाहा हुन्छ, वडा अध्यक्षलाई थाहा हुँदैन भन्ने यो बकवास कुराहरू हुन्। स्थानीय सरकार सञ्चालनको दफा 65 छ, त्यसमा जनताको ढाँट सेकेर उठाएको कर स्थानीय राजस्व परामर्श समितिको पालिका प्रमुख नै संयोजक हुन्छन्। ढाँड सेकेर कर हामीले उठाउँछौँ भन्दाखेरि ढाँट सेक्ने भने उहाँ नै मैले जुन भने तपाईँको चाहिँ यो दस्तुर शुल्क आदि लिने तपाईँको चाहिँ राजस्व परामर्श समितिको संयोजक उपप्रमुखजी हुनुहुन्छ। उहाँले प्रस्ताव ल्याउनुहुन्छ, यसमा कर यति लाउने, जग्गामा यति लाउने, भूमिमा यति लाउने, क्रसरमा यति लाउने, मिलमा यति लाउने, फल्ना तपाईँको चाहिँ किरानामा यति लाउने, इँटाभट्टामा यति लाउने, नागरिकता सिफारिस यति लाउने, सबै तपाईँको चाहिँ के छ भने उहाँको संयोजकमा हुन्छन्। अनि त्यहाँदेखि तपाईँको चाहिँ परामर्श किन गर्नु भएन उहाँले? ढाँट सेक्ने गरी तपाईँको चाहिँ कर प्रस्ताव किन गर्नुभयो? अहिले यहाँ मिठा कुराकानी गरेर जनताले पत्याउनेवाला छैनन्, कानुन हेर्नुहुन्छ जनताले। त्यो मैले प्रष्ट भने तपाईँहरूलाई, स्थानीय सरकार सञ्चालनको 65 उपप्रमुखज्यूले आरोप लाउनुभन्दा अगाडि हेर्नुहोला, राजस्व परामर्श समितिको संयोजक उहाँ हुनुहुन्छ, मैले प्रष्ट यहाँ खुलाइदिएको छु। त्यसै गरी तपाईँको वडा अध्यक्षलाई थाहा हुँदैन, तपाईँको स्थानीय सरकार सञ्चालनको दफा 67 टिप्नु होला तपाईँहरूले, पत्रकारज्यू केदारज्यूहरू टिप्नु होला तपाईँहरूले। 67 बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक नै उपप्रमुख हुनुहुन्छ। स्थानीय सरकार सञ्चालनको दफा 67 को बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक उपप्रमुखजी हुनुहुन्छ। त्यसै गरी उहाँले जुन भन्नुभएको छ यहाँनिर भूमि आयोगको कर्मचारीहरूलाई पहिल्यै राख्दाखेरि किन भनिएन भनेर भनिन्छ, सिलिङ तोक्ने काम प्रमुख हुन्छ, त्यस पछाडि उहाँले विचार पुर्याउने हो, के केमा के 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 गरेर तपाईँको चाहिँ छुटाएर गर्ने भन्ने काम उहाँले गर्ने हो। यहाँ उहाँलाई के भनिन्छ भने त्यो कार्यविधिमा दफा 67 को उपदफा 2 को गमा बजेट तथा कार्यक्रम प्रस्तावलाई विषयगत रूपमा छलफल तथा विषयगत वडा सभापतिहरू समिति सबैलाई छलफलमा ल्याउनुपर्छ। उहाँले व्यवस्था मिलाई अन्तिम प्रस्ताव तयार गरी कार्यपालिका पेश गर्ने उल्लेख छ, उहाँले किन गर्न सक्नुहुन्न? अरूलाई तपाईँको चाहिँ आफू काम गर्ने, कानुन नहेर्ने, नाच्नु जान्ने तपाईँको आँगन टेढो भएर हुँदैन, नाच्नु जान्ने गीत राम्रो भएर भएन हुँदैन। त्यसै कारणले उर्लाबारी नगरवासीहरूले बुझ्नुहोस् प्रश्न। अनि त्यहाँदेखि अर्को कुरो के छ भने विषयगत क्षेत्रको रूपमा वडा अध्यक्षसँग परामर्श गरिएन भन्ने कुरो यसमा आइहाल्यो। उहाँ नै हुनुहुन्छ विषयगत क्षेत्रमा, उहाँले नै सरसल्लाह गरेर मैले त तपाईँको चाहिँ के छ भने प्रमुखको अधिकारभित्रको मैले अघि जुन कुराकानी गरेँ, प्रमुखको अधिकारभित्र रहेको कुराहरूमा मैले बजेट तथा सीमा निर्धारण समितिको संयोजक प्रमुख हुन्छ, त्यसमा मैले कृषिमा यति छुटाउने 1 करोड, संयोजक नगर प्रमुख हुन्छ, म भएँ। अनि त्यहाँनिर स्वास्थ्यमा यति यति करोड, शिक्षामा यति, पूर्वाधारमा यति, पर्यावरणमा यति भन्ने, त्यस पछाडि सबै ब्रेकडाउन गर्ने भने तपाईँको संयोजक उपप्रमुखज्यू हुन्छ, तपाईँहरूलाई प्रश्न हुन्छ किन हेरिएन सुकुम्बासी समाधानको लागि, कर्मचारीहरूको लागि किन हेरिएन? यो जुन चाहिँ अर्को ऐन कार्यविधि चुनाव प्रभावित हुने कारणले लगानी गर्नुहुन्न भनेका हौँ भन्ने छ। तपाईँको चाहिँ कार्यविधि भनेको हामीले के गरेका थियौँ भने उर्लाबारी नगरपालिकामा स्वास्थ्य दर्ता, स्वास्थ्य संस्था दर्ता, अनुगमन र तपाईँको चाहिँ नवीकरण यी हुन्छ। आम नागरिकहरू तपाईँ चाहिँ विराटनगर धाउनु परिरहेछ। त्यो हामीलाई नै सङ्घीयताले तपाईँको चाहिँ स्थानीय पालिकादेखि नै चाहिँ त्यहाँनिरबाट सेवा सुविधा दिनु भनेको हामीले गर्नु सक्दैनौँ, त्यो काम रोकियो। त्यसै गरी अर्को तपाईँहरूलाई म के भन्न चाहेँ भने अन्य सबै रोकियो। अन्य तपाईँको सिटी सफारीवालाहरूलाई तपाईँको चाहिँ दर्ता प्रक्रिया तपाईँको चाहिँ प्रदेश यातायात मन्त्रालयसँग गएर बसेर हामीले छलफल गर्दा सिटी सफारीहरूको तपाईँको चाहिँ दर्ता प्रक्रिया अनुगमन यी हुने त्यो रोकियो। भूमि आयोगको कर्मचारीहरूलाई तलब सेवा सेवा दिने यी रोकियो। र पनि मैले भूमि कर्मचारी साथीहरूलाई अर्को जनप्रतिनिधि नआइन्जेलसम्म काम गरिदियो, भूमि यिनीहरूले पाउनुपर्छ भनेर मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु। अर्को तपाईँको चाहिँ के छ भने हामीले जति उर्ला नगरपालिकामा नगरपालिकाले विद्युत यो जस्तै तपाईँको चाहिँ हाइवेको कुराकानी गरौँ, हाइवेमा बत्ती बालिरहेको छौँ, त्यो बत्तीहरू अब सबै काटिन्छन् बिल तिर्न नसकेको कारणले गर्दा। त्यसै कारणले मैले विद्युत प्राधिकरणलाई तपाईँको अर्को जनप्रतिनिधि नकाटिदिनु होला भनेर मैले अनुरोध गरिरहेको छु। अब कानुनले के भन्छ, नीतिले के भन्छ, आफ्नो ठाउँमा छन्। लगायत तपाईँको चाहिँ के छ भने एउटा कुरा यहाँ आएको छ, 14 लाख मात्रै फिर्ता हुन्छ भनेर भनिएको छ। सडक बोर्डको हाम्रो उर्लाले 45 लाख हो। यो अलिकति हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, मुखले मात्रै बोलेर हुँदैन, जनतालाई त्यस तरिकाले ढाँट्नु सकिँदैन। तपाईँहरू लेखामा आएर हेर्नु सक्नुहुन्छ, 14 लाख हो। अनि हामीलाई तपाईँको चाहिँ के छ भने सम्पूरक योजना हुन्छ, प्रदेश सरकारसँग हामीले 1.5 देखि 2 करोड हामीले ल्याउनुपर्छ। यो अहिले कार्यपालिकाले हामीले तपाईँ चाहिँ फल्ना बाटो भनेर हामीले तपाईँको चाहिँ निर्णय गरेर हामीले अनि सम्पूरक हाम्रो 25% हामी लगानी गर्नु तयार छु भनेर निर्णय गर्नुपर्छ। अब यो पनि तपाईँको चाहिँ अहिले 78-79 को बैठकमा निर्णय गर्छु भन्दा तपाईँको चाहिँ 79-80मा करिब करिब 2.5-3 करोड उर्लाबारी नगरपालिकामा आउँदैन। यो तपाईँहरूलाई प्रश्न, यो ढाँट छ एउटा 13-14 लाख मात्रै भनेको छ। यो कुन फर्मालिटी हो, यो कुन चाहिँ तपाईँको चाहिँ के छ भने तथ्याङ्क हो, केही पनि थाहा भएन। त्यसै कारणले यो हुँदैन। मैले तपाईँहरूलाई प्रश्न रूपमा भने पैसा सकिन्जेल कार्यपालिका कुनै एजेन्डा आएन, उहाँले भन्नुभएको कुराहरू मैले सबै तपाईँहरूलाई त्यो भने पैसा सकिन्जेल कार्यपालिका कुनै एजेन्डा आएन, अन्तमा एजेन्डा आएर शङ्का लाग्यो भन्ने खालको कुराहरू छन्। अझै योजनाको लागि उहाँकै मुखबाट तपाईँको पैसा सकिन्छ भन्नुभएको छ, 7 करोड छ भन्नुभएको छ, 6 करोड 37 लाख, 37.5 लाख ती मौजात छ पैसा, हेर्नुहोस् मौजात छ। त्यसै कारणले गर्दाखेरि यो सरासर झुट छ। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ अझै योजनाको बजेट बाँकीहरू छन्, हामीले योजनाको बजेटहरू पनि बाँकी छन्, योजना काम सञ्चालन गरिरहेको छु, पैसा सकिएका छैनन्। भएको पैसालाई सही ठाउँमा सदुपयोग गर्ने भन्ने एउटा निर्णय मात्रै गर्नु खोजेको हामीले। अर्को कुरा के छ भने एकल निर्णय प्रमुख स्तरबाट निर्णय गर्नुभएछ भनेर भनेका छन्। अब के गर्नु त एकल निर्णय भनेर? तपाईँहरू कतिलाई थाहा छ बिरामीको लागि आउनुहुन्छ, विपदको लागि आउनुहुन्छ, मर्मत समारको लागि आउनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, मर्मतको तपाईँहरूले नै चाहिँ अधिकार दिनुभयो होइन?
उपप्रमुखज्यूहरू सबैले सही गर्नुभएको छैन। उहाँहरू नेकपा एमालेबाट जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू सबैले मलाई अधिकार दिनु भएन, कार्यविधि बनाएको होइन। कार्यविधिमा विपदको तपाईँको चाहिँ स्वास्थ्य उपचारको र मर्मत सम्भारको नगर प्रमुखले तपाईँको चाहिँ तोकी गर्नु सक्ने भनेर दिइसके पछाडि मैले के गर्ने त? कानुन नै बनाइदिनु भएको छ उहाँहरूले, 13 जना उहाँहरूले कानुन त्यो बनाउनु भएको छ। अनि यसमा तपाईँको चाहिँ झुटो आरोपहरू लगाउने कोसिस गरिरहेको छ। त्यसै गरी अर्को के भनेको छ भने हाम्रो अब सहमत रहन्न उपप्रमुखजीले भन्नुभयो, कार्यपालिका बैठक बस्दैनन्, नगरसभामा जानुपर्छ, नगरसभा ढिलो हो भन्नुभएको छ। हामी सबैलाई थाहा छ, कार्यपालिकाले निर्णय नगरिकन तपाईँको चाहिँ नगरसभा बस्दैनन्। हेर्नुहोस्, यो भनेको तपाईँको के छ भने आम सोझो बुझ्नु नचाहने सेतोलाई पनि कालै हुँ भन्नेको लागि मात्रै हो यो भनेको। माथिल्लो तलामा जानु छ, तर तपाईँको चाहिँ के छ भने लिस्नु छैन भने माथिल्लो तलामा जा कि जा भनेर भन्दैन, भर्याङ तानिदिने अनि माथिल्लो तलामा जानु त भनेकै माथिल्लो तला दिएकै हो, गएन छ, त्यति राम्रो तपाईँको कोठा दिँदा पनि भने जस्तो मात्रै हो। हामी कहिल्यै पनि तपाईँको चाहिँ नियमित बैठक बसेन भन्नुभएको छ। 4 वर्ष 9 महिनासम्ममा हामी 66औँ बैठक बसिसक्यौँ। नगरसभा 7औँ नगरसभा हामीले तपाईँको सकिसक्यौँ। त्यो हो, म स्वीकार्छु। वर्षमा दुईचोटि बस्नुपर्ने, कोभिडको बेला को बस्ने, बस्नु सकेन। त्यसै कारणले गर्दाखेरि कहिले नगरसभा बस्ने जुरुक जुरुक उठिदिने, यो तरिकाले तपाईँको चाहिँ सम्पन्न गर्नु सकेन। त्यसै कारणले गर्दाखेरि माघमा मेयर साहब बैठक बस्दा जुरुक्कै उठेर हिँड्नुभयो भनेर पनि भन्नुभएको छ। वडाध्यक्षज्यूहरू हुनुहुन्छ कार्यपालिका बैठकमा माघमा मैले प्रदेश मन्त्रालयको बैठकमा जानुपर्ने भएको कारणले उपप्रमुखज्यूले बैठक सञ्चालन गर्नुहुन्छ, उहाँको अध्यक्षतामा बैठक सञ्चालन हुन्छ भनेर म तपाईँको चाहिँ उहाँसँग बिदा मागेर उठ्या हो, अब यहाँनिर जुरुक्कै उठेर हिँड्नुभयो भनेर भनिदिनुहोस्। त्यसै कारणले हजुरहरूले कार्यपालिका सदस्यहरूलाई धर्ममा छ भने तपाईँको अन्य कार्यपालिका लक्ष्मीनारायण धेमाल, धनराज धेमाल, तपाईँको चाहिँ बमबहादुर फ्याकहरूलाई सोद्धा पनि हुन्छ। अनि अर्को के भन्नुभएको छ भने यहाँ कुरा उठ्दैछन्, धेरै से धेरै बेरुजु निस्क्यो। मेरो नाममा कति छ? म नामे बेरुजु, मैले नतिरी हुँदैन, म तिर्छु, तिर्नुपर्छ, जनताको पसिनाको कमाइ हो। तपाईँको चाहिँ त्यहाँनिर त्यस्तो छन्, तिर्नुहोस्। अन्य बेरुजी छन् उर्लारी नगरपालिकामा, जहीँ पनि बेरुजु छन्। तपाईँहरू प्रष्ट थाहा छ, खाइमासी बेरुजु हुन्छ, सैद्धान्तिक बेरुजु हुन्छ, पेशकी बेरुजु हुन्छ। हामीले तपाईँको चाहिँ के छ भने यहाँ तल 1.5 बिघा जग्गा किनेको छु। 1.5 बिघा जग्गा किन्दाखेरि 60 लाखमा किनेको, अहिले 3.5 करोड जस्तोमा जाला, त्यो पनि बेरुजु निकालिदिएको छ। के कागज मिलेन। नगरपालिकामा तपाईँ हामी जनप्रतिनिधि जानुभन्दा अगाडि चुइन्थ्यो, अहिले माथि तपाईँको चाहिँ बनाएको छु, बनाउँदाखेरि चुइनेमा रुजु छ, अहिले बेरुजु छ। अर्को तपाईँहरूलाई के भन्छु भने त्यतिखेरको अवस्थामा नि जयधर्म दाईहरूलाई कतिको थाहा छ, त्यतिखेर सुभाष श्रेष्ठ हुनुहुन्थ्यो होला। त्यतिखेर तपाईँको चाहिँ के छ भने सर्वदलीय हुनुहुन्थ्यो। हाम्रो उर्लारी नगर पूर्व सभापति वडाध्यक्षजी हुन्छ बिरबल थापा दाई, कति जग्गा छ त्यो पर उसमा किन्नुभयो हजुरहरूले बग्रा खोलामा 10 कट्ठा, 10 कट्ठा त्यहाँनिर तपाईँहरू पनि हुनुहुन्थ्यो, अब उहाँहरू समितिमा हुनुहुन्थ्यो होला। त्यो सुभाषजीहरू लगायत उहाँ को को हुनुहुन्थ्यो त्यहाँनिर किन्नु भएको छ। अहिले मलाई लाग्छ त्यहाँ त खोला कुदिरहेछ होला, होइन? तपाईँलाई थाहा छ भने खोला कुदिरहेछ होला, होइन? खोला कुदिरहेछ, त्यो रुजु छ। तर त्यहाँनिर 1.5 बिघा किन्दाखेरि तपाईँको चाहिँ भाउ अहिले कहाँ पुगिसक्यो, जनताको प्रोपर्टी त्यो बेरुजु छ भनेपछि तपाईँहरूलाई मैले भने र यो बेरुजु भयो, बेरुजु हुनु राम्रो होइन। तर मैले के भने उपप्रमुखज्यूले के भन्नुभएको छ भने अब नगरसभा गरेर बजेट विनियोजन गरेर अनुगमन कहिले गर्ने, अनुगमन नगरिकन बजेट खर्चेट हुँदैन भनेर भन्नुभएको छ। अनुगमन नगरी उर्लाबारी बजेट खर्चेट हुँदैन। र 4 करोड 5 करोड जति बेरुजु छ, बेरुजु उपप्रमुखलाई सोधौँ कस्तो खालको अनुगमन गरेर बजेट खर्चको लागि कस्तो खालको काम गर्नुभयो, त्यो हामी सोधौँ। आम नागरिकले सोध्नु होला, बुझ्नु होला। त्यसै कारणले गर्दाखेरि मैले यो तपाईँहरूसँग जुन कुराहरू राखेँ, आदरणीय अग्रज महानुभावहरू जति पनि हुनुहुन्छ यो कुराहरू सबै सामु हामी पुऱ्याउँ र झुटको खेती कसैले पनि नगरौँ। म तपाईँहरू जति पनि हुनुहुन्छ आम उर्लाबारी नगरवासी हुन्छ, म झुटको खेती गर्दिनँ। तपाईँहरूलाई थाहा छ त्यहाँ भयो भने भयो, भएन भने भएन। कति तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसबाट आउनु नै हामीले भेट।